हेलो एभ्रिवान, नमस्ते अनि जोरले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंह जाली मगर हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। अनि आज चाहिँ दसैँ, सबैलाई चाहिँ ह्याप्पी दसैँ सबैलाई जनालाई। अनि आज चाहिँ हामी ढिलो उठेछ, हिजो ढिलो आएको। फुपूले र यत्रो धेरै रोटी हालिसक्नु भएछ यो हामी उठ्दा चाहिँ। अनि यो यहाँ बिग्रेका चाहिँ मैले हालेको, राम्रो राम्रो फुपूले हालेको। अनि के को फर्स्ट टाइम हो र?
फर्स्ट टाइम त अहिले एडमिट गरिस् कि
ए, अनि त्यसपछि उता हाम्रो फुपू हुनुहुन्छ, साइली फुपू हिजो आउनुभएको। रोटी बनाउँदैछौँ साथीहरू, ढिलो उठेछ, अझ बटुक पनि बनाउनु छ।
झन् बिगारौँला राम्रो।
यो हिजो हामीले गराएको फिने रोटी भयो यो चाहिँ। अनि यो चाहिँ मिठाईवाला रोटी। फुपू, यसलाई अर्को नाम के भन्छ यो मिठाई रोटीलाई? छोरा मिठाई, छोरा मिठाई। अनि अर्को नि के भन्छ त? अनि यो आज बनाएको रोटी राम्रो राम्रो फुपूहरूले बनाएको। उफ, यो वाला फुल बुट्टेवाला मैले बनाएको। यो मासु चाहिँ फ्राई गर्नु लागि पहिले हल्का फ्राई गरेको, अनि यसमा चाहिँ अलिक डिप फ्राई गर्ने, यस्तो गराउने। यो चाहिँ अस्मितालाई लैजानको लागि। यो चाहिँ बटुक रोटी बनाउनलाई देउली पिसेको। के को अरे मम्मी हो? सिल्टुङको देउली बटुक रोटी बनाउनको लागि। हाम्रो फुपू यता अचारवाली।
फुपू अचारवाली। ए अङ्कललाई पनि अङ्कल मासुवाली।
मासुवाली होइन, मासुवाला होला नि। यता आन्टी नानीवाला। भाइ यता हेर।
बेबीवाला, बेबी।
ल हेलो भन्न, हेलो भनिदेऊ न।
हेलो भन्दा के?
यता मोबाइलवाला यिनीहरू दुईजना। आन्टा फुपू हेर भेजवाला सब्जी, म चाहिँ उता चामलवाला।
ए चक्कु बाहिर।
आन्टी फेरि के हो?
म यहाँ अब तेल खराब लाग्यो के र अचारवालीलाई साथ दिनु।
अचारवालीको हेल्पर। प्राणहरू गराइसकेको सबै। हिजोसम्म चाहिँ कस्तो नआमीसम्म मौसम एकदम राम्रो थियो। आजदेखि त मौसमले पनि च्यालेन्ज गर्न लागिसक्यो साथीहरू। पानी पर्छ कि जस्तो छ, त्यो पनि भोलिबाट त पानी छ अरे। यता बटुक रोटी बनाउँदै सेलरोटी पाइन्छ।
ल ल हुन्छ ल ल।
यसरी पातमा
चढाइदेऊ त।
चढाएर खाऊ।
चढाएर खाऊ।
अहिले मैले चढाइदिन्छु।
खा, भोक लाग्ला भर्सम्म। मैले अघि नै तातो रोटी खाएको, रोटी दुईचोटि दिएछ।
हामी सबै रेडी भएको अवस्था। आना तिमीले नै ल टिका लाउन चाहिँ रेडी भइसकेको अवस्था। यहाँ कसैले लाएर यसरी बसिसक्यो, कुखुरा उता कराइरहेछन्। अब हामी टिका लगाउन जान्छौँ। अनि फुपू आउनु,
माथि छ।
चप्पल उयो माथि छ तेरो। ल फुपू बस्नु न तल, यहाँ देखिएन। ल ल। अङ्कल त धुला चाहिँ देखिनु है। अङ्कलहरू यस्तो भन्, आन्टीहरू यहाँ त्यस्तो।
के अरे? आएनन्।
आउला नि। थाहा छ कि टाइम यतिखेर हो भन्नु।
हामीले लाउँदैन।
आउने सायद छोपेपछि भइहाल्छ।
ए आऊ ग, यहाँ लाइनमा बस क्युमा।
आऊ बस्यो।
कान्छा गएपछि यहीमा लियो घाँस झारिदिने, उ गरिदिने।
अरू आशीर्वाद नदिनु नि, कान्छालाई मात्रै घाँस झारिदिने, बुहारी ल्याउनु पठाएर त त्यो गरेर के ला।
घाँसले सट्टमा आज 10 यहाँ एक महिना पेन्सन।
पेन्सन दिनुहुन्छ क्या हाले? हो, मैले पछाडि फिजाउ।
बिमार नलागोस्, अझै के के भएछ त्यो ठिक होस् भगवान्।
फेरि यहाँ भयो, एक महिना पेन्सन पाउँछौँ क्या हौ?
अहिले मान्दैनन् के त्यो बुहारीहरूलाई दिँदा।
छोराहरूले त कमाएर दिन्छन् त तपाईँलाई।
बुहारीहरू कमाउने उ पनि भएन।
मैले
यहाँ हो, यहाँ। यता नि।
जेठानीलाई त खुट्टा
लो, भाग्ने मारी। कहाँ गए?
हो त, हामीले वर्षेनी त ढोगिदिएको दिदीलाई होइन त। पहिले चेक साइन गर्नु पर्ला जस्तो छ।
सन्धिजित नभने यो कुरा फेरि।
ए, जति त डराउँछन् पैसा कुरा। ल, आउनुहोस् क्या, अब यहाँ म ढोगिदिन्छु। यहाँ मोटो कहाँ कहाँ धेरै
अब खाने नदिए हुन्छ, घर आउँछ।
लौ, देऊ, ल्याऊ।
ल, यहाँ ढोक देऊ।
ढोगिदिन्छु यहाँ।
उता त दबाई दियो उहाँलाई, मेरो बल्ल उ भयो।
यो यतिको गर पुस्न आइब्रोको पुसे।
ये बोरा है ना, ये झुंडा हुआ इसने क्या पता नहीं आ गया।
हाम्रो अस्मिता त यति धेरै आशीर्वाद पाए कि नर्सिङ पढ्दैछ, डक्टर बनेर आउँछ कि क्या हो जस्तो लागिरह।
मलाई त्यस्तै फिलिङ आइसक्यो। नर्स पढिस्, डक्टर बन भन्छन्, अब के भन्नु? आशीर्वाद।
आशीर्वाद त।
डेन्जर डेन्जर आयो आशीर्वाद त। खै लाग्छ कि लाग्दैन? लाग्नु त पर्ने हो, यत्रो त्यत्रो दिएपछि।
सबैको आशीर्वाद है।
डक्टरै भन्ने छ त, सबैको आशीर्वाद त के यस्तो।
अरू लाउँदैछन्, हामी त हिँड्यो। मेरो औँठी कहाँ राखेँ मैले?
मेरो बा धेरै लाउनु, मेरो बा।
अब खुट्टा अब ठाडो नगरेर, लाइनमा बस्ने, ठाडो नगरेर यिनीहरूले अब। ल, टेस्टी पर जा, उता जा।
यही हो कि दसैँ आउने भनेको यही मूल्य मान्यता संस्कृति जोगिरहनु सधैँभरि। अरू पछि हामीले गरिन्न कि होइन, यो गरिन्छ, चलन छ। यो बेला त पुरा आजको दिन हो। अघि पछि त
हातमा आज खुट्टा।
साथीहरू, हाम्रो चाहिँ टिका लगाएर अझै भ्याइयो होइन, टिका लाउँदैछन्। हामी चाहिँ ओहो कस्तो अँध्यारो देखिया हो यतातिर। टिका लाएर अझै छ टिका लगाउन त अलिअलि, धेरै छैन।
म उता छेउमा।
ऊ दिदीलाई उता, ऊ दिदीले के निकाल्छ?
उइ
आमा सिन्चा ल आमा।
ल यहाँ दिदी छिमाउ।
ल मैले फोटो खिचिदिन्छु है।
उहाँ पर म यस्तो झाडीमा बसेर फोटो खिचिरहेको। 1:30 बजी हाम्रो अब नास्ता खाने बेला हुँदैछ। मेरो चमेन सबै सकिसकेको छ। मेरो त थोरै लगाऊँ मैले, धेरै होइन।
सकिएन मेरो।
त्यसले फोटो खिचाउँछु सेकेन्ड पार्ट।
ए त्यो खिच्दिनँ भन्नु।
ल यता हेर्नु मम्मी, यता हेर्नु न मम्मी, यता हेर्नु न। ल भिडियो है, फोटो होइन साथीहरू।
फोटो खिच्नु त उताबाट छ त।
के गर्ने?
उता बसेर
ल
राम्रो नि, यहाँ त प्यालो खालको जाउँ मस्ती हुन्छ त्यो।
संसारमा रहनुपर्छ, यस्तो गरौँ उस्तो गरौँ भन्नुपर्छ।
ओ
जब मरेर जाने जिन्दगी हो।
तँलाई होइन।
देख्न सक्नुहुन्छ हाम्रो यता सङ्गीता दिदी, सबैभन्दा ठुलो दिदी, फुपूहरूको सबैभन्दा छोरीहरूमा सबैभन्दा
म जेठो
सबैभन्दा ठुलो फुपूको सबैभन्दा जेठो छोरी।
ठुलो फुपूको, अनि फेरि घरतिरकोमा फेरि सबैभन्दा ठुलो छोरी म पर्छु। सबैले मलाई ठुली दिदी भन्छन्। ठुलो
हाम्रो ठुली दिदी उता भनका।
हाम्रो ठुली दिदी अरे त जो ठुली दिदी भए पनि जुत्ता लुकाउनु मैले कसैको पनि पाउन्न।
त्यही त है।
साथीहरू म चाहिँ अब घरबाट हिँडेको स्टेज बनाउन, स्टेज सजाउनको लागि, अनि उहाँ गएर स्टेज पनि सजाउनु छ। सो हिँडेको हतार हतार 3 बजे बोलाएको, कति बज्यो? 3:15 भएको रहेछ। साथीहरू हामी यहाँ स्टेज बनाउन आएको, पानी पर्यो उता स्टेज बनाउँदा बनाउँदै
म पनि यसो पछि त्यहाँ रातो
हामी यता ठुलबुबुको घरमा आएर बसेका छौँ। अस्ति त खुब मान्थेँ नि त है त, मैले भने नि एक महिनामा यो आउन आउँछु एकचोटि।
अस्तिको भिडियो छैन क्या त।
अस्तिको भिडियो मैले डिलिट गरिदिएँ रिस उठेर। कति उइ
हेलो गरेर हेलो भन।
हाम्रो स्टेज चाहिँ पानी परेपछि यस्तो भइरहेको अवस्था छ। अनि सबैजना यता यता छन्। मौसम वाउ वाउ भइरह, मौसम वाउ वाउ भइरह अरे। राम्रो देखिस् त दिपा त त्यहाँ त। निशा तिमी नि यहाँ बस त, राम्रो देखियो। ओहो वाउ वाउ, फिदा हुने भयो। कस्तो राम्रो देखाइदियो तेरो कुर्ताले भर यहाँ पनि। ल हामी चाहिँ भर स्टेज मिलाएर यसरी घर फर्किँदैछौँ यता।
लास्टै थाकिकन हुन्छ त।
धेरै काम गरेर मैले यति काम त धेरै काम केमा गर्छन्, त्यतिमा नि गरेको थिएन। यतापट्टि देख्न सक्नुहुन्छ मेरो साथीहरू, किनकि पहिला पहिला देख्नु भएको थिएन होला यिनी साथीहरू।
बालापनको हो क्या।
मेरो बालापनका बच्चादेखिका साथीहरू नि, यिनीहरू बच्चादेखिका।
ऊ त्यहाँ छन् अर्को बच्चा बेलाको हुन्।
सविता दिदी बोलाउनु है त, उहाँ जाने अरे। ल ओ कस्तो राम्रो देखेको। ल लाइट बाल्दा त झन् म त वा वा के हो ब्युटिफुल, धेरै राम्री चुवाक।
आफूले आफ्नै प्रशंसा गर्ने।
अनि कस्तो राम्रो देखियो कि आफूले आफूले लाइटमा हेर्न सक्नुहुन्छ, यति राम्रो ब्युटिफुल। अनि अझ अर्को यताको नि, यता हेरो यतै राम्री, यता हेरो यतै राम्री, यता हेरो आमाको छोरी पनि उस्तै राम्री।
उहाँले
अझ पछाडि दुईजना आउँदैछन्। ल तिनीहरू त अझै दोकानमा रहेछन्। दोकान पसल फेरि ठाउँ ठाउँको भाषा फरक फरक हुन्छ, आफै मिलाएर गाउँले भाषा यस्तै हो, मिलाएर बुझ्नु होला।
गाउँको भाषा यस्तै हो भने
दिपा बाल्न लाइट।
नै लोतेको थिएँ।
मैले अर्को कुरा
ए म यसरी लडेँ अनि म यसरी लडेँ,
होइन होइन, अब कुन फुल राम्रो छ? अब हेर्दा त यहीँ फुल राम्रो देखियो होला यो फुल भन्दा।
गाह्रो भइसक्यो। म हाँसेकिन भन न,
मलाई कस्तो जे भन्दा पनि अब म हाँसेरै भन्छु, त्यही भएर अर्कै सुनिन्छ होला बोल्दा नि जेमा पनि। अब
यस्तो बानी पर्छ।
बिस्तारै बिस्तारै यसरी ब्लग गराउने नि बानी पर्दैछ।
हात पनि दुख्छ यसरी समात्दा। तिनीहरू दुइटालाई देखाउँछु भनेको। अस्मिता सिर्जना छिटो आउन।
तिमीहरूको कमी भयो भने
हात थापेर बसेन अरे, कति न कुरकुरे किनेका तिनीहरूले हात थापेर बसिएन अरे। हात थापेर होइन हामी यहाँ यसरी क्यामेरा लिएर बस्यौँ।
हात होइन, अब म सल थाप्छु।
होइन यस्तै तलतिर हात बाल्दा कस्तो राम्रो देखियो। यो चाहिँ हाम्रो ए तिहारमा है हामीले त पोहोर टिकटक बनाएको, अहिले बनाएन। अहिले त हुन्न नि हुन्न मलाई सबै। अस्मिता नि हुन्ने, सिर्जना नि हुन्ने।
अस्मिता नभए सिर्जना सकियो।
ओ छिटो आइजाऊ न यहाँ, तिमीलाई देखाउँछु भने। के हालत राम्रो हुन पर्यो। के गरेছি भने
के गरी हेरे, के गरी
के गरी
अगाडि गएर यसरी हेरेको क्या।
ल ल ल आइज आइज पछाडि। अझ दुइटा राम्रो केटीलाई देखाउने बाँकी छ। ए दिपा लाइट बालेर तिनीहरूलाई अझै राम्रो देखाइदिएन। दुइटाले बालिदियो त लाइट।
यसको रहेछ, उसको रहेछ, यता यता उता हो क्या।
ल यिनीहरूलाई राम्रो देखाउने अरे कि ल।
1 2 3 गो।
अझ दुइटा राम्री राम्री केटीहरू।
अझ कसरी हेरिन् भयो पुग्यो।
ल जाम।
दुखी गरिबहरू आफूहरू चिटिक्क परेछ।
नध्यान म खाएको त कस्तो नराम्रो देखिन्छ।
ए को चिटिक्क पर्नु, म फोटो खिच्न फेरि कपडा फेरेको मान्छेहरू कपडा लानु यो भ्याइयो अर्को फोटो।
हामी काम भ्याएर आइसक्यो। अब चाहिँ हामी ड्रेस लाउनु हिँडेको। ड्रेस लाएर फेरि चिटिक्क परेर आउँछौँ हामी चाहिँ। ल निसा बाई बाई, अहिले भेटौँ ल। Bye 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 bye
अहिले आउने यहाँ छिटो थोरै यहाँ होइन अरे
bye bye. हामी जाने हो, तिमीले हिँड्दैन।
के बनियो?
म त बुझिनँ।
किन रोइरहेका छि? के भयो नानी?
यति जाने तल जाने रे।
अब जाम जाम हिँड।
ए तल जाने हो? होइन होइन होइन।
ल लैजाऊ है, मम्मीले रोइ रोइ भने लैजाऊ, तलै लैजाऊ।
आज मैले गरिबको बच्चालाई दान गरेँ।
मैले नि यही भन्छु भनेर सोचिरहेको थिएँ।
बिचरा बाटोमा यहाँ खान नपाएर बसेको।
बिचरा यिनीहरू सबैजना देख्न सक्नुहुन्छ नि, यिनीहरू सबैलाई मैले यो दिएको कि आज बिचरा दिदी खाएकै छैन भने
यसो गरे यता
शान्तिपुर काम नपाएको नपाएको।
यिनीहरूले, त्यही भएर मैले। साथीहरू हामी यति राति हिँडेको अवस्था छ। यता देख्न सक्नुहुन्छ ब्युटिफुल ब्युटिफुल मान्छे, म बाहेक सबै ब्युटिफुल छन् भनेर भन्नु हुँदैन, म पनि एकदमै ब्युटिफुल ब्युटिफुल।
सबैभन्दा ब्युटिफुल म हुँ भन्न खोजिने नि, खासमा अरू केही होइन।
त्यही हो।
होइन त्यस्तो नि होइन हौ।
हामीले मनको कुराले बुझ्न सक्छ।
यता आऊ त सबै तिनजना आऊ त, होइन कि त्यस्तो नभाल न, कस्तो म त झन् नराम्रो देखिन्छु। ल दिपा आइज, मेरो यो साइड नराम्रो देखिन्छ नि, यो साइड राम्रो देखिन्छ, त्यही भएर म जहिले
यस्तो गरे यस्तो।
त्यही भएर म टिकटक गराउँदा पनि जहिले यो साइड बढी युज गर्छु क्या।
ल बिजी हुनुहुन्छ मान्छे।
उता उता अलि सिर्जना उताबाट त लाइट, यताबाट त यता चाहिँ ड्रेस लाउन, यता चाहिँ बाजा बजेको सुनिराख्नु भएको छ होला ब्याकग्राउन्डमा चाहिँ। अनि हामी चाहिँ यसरी रेडी भएर हिँड्नेछौँ एकदमै कम तयारीका अवस्थाका साथ नाच्न भनेर फुल पावर जोसमा। तर गएर
अल्छी लागिसक्यो साथीहरू मलाई त।
मैले भर्खर फुल पावर जोसमा भनेर तैँले न हल्का थप्दैन गफ, उहाँ गएर त बिराइन्छ।
I am honest person.
बहिनी अपोजिट छिन्।
हो त अनि।
ऊ आफ्नै साथीको तारिफ गरिराखे नि, यिनीहरू दुईटा साथी साथी हो नि, त्यही भएर
यता यता साथीलाई साथीलाई
साथीलाई आऊ क यिनी जहिले नि नाचिन्, अहिले नाची छैनन् के बिचरी यिनी टाढा भएर आऊ न हौ।
यस्तो होइन, आएन कि राम्रै
राम्रो आइछौ त हौ। हो त आइछौ त।
आइछेउ
उता अझै सकिएको छैन।
अस्ति हिजो कि हामीले इमेजिन गरेको भन्न, म यदि म बाहुनसित गए कि प्योर बाहुनसित गए पछि मेरो छोराछोरीहरू कस्तो बोल्थ्यो होला भनेको भए।
के ए मैले भने
कस्तो बोल्थे
अँ भन्थेस् है तैँले, कस्तो बोल्छन् होला यसलाई सानिया
भन्नु तानिया?
के अरे के
बिर्सेँ हो मैले त।
के भन्थिस् है बुटो
बुटो बुटो त सुन्तलाको बुटो त यत्रो ठुलो भएछ,
ए यत्रो ठुला भएछ,
यत्रो ठुलो भएछ भन्दै
अरू के के बोल्छन्, तर त्यसरी हुन्छ नि भन्न खोजे होइन।
एउटा एउटा पैसा, एउटा पैसा।
एउटा पैसा।
एउटा स्यालरोटी दिनु न सानिया।
Let's go,
तर त्यसरी नेगेटिभ तरिकाले नबुझ्नु होला यसलाई चाहिँ, मजाक गरेको यो चाहिँ।
let's go. तर हाम्रोतिर त यस्तो
हाम्रोतिर इमेजिन गरे कि यस्तो हुन्छ भने हाम्रो त अब मगर छौँ नि त सबै।
इमेजिन नगर्नु, इमेजिन।
अब टोनमा पनि सुन्नुहुन्छ होला हाम्रोतिर त। उयो लाइट बालिदिएको के हो र?
वे बाइक आऊ के
के भन्दै थिएँ मैले?
मगरहरू भन्दै
यतातिर त धेरै मगर हुन्छ। अब मेरो टोन पनि त्यस्तै मगर मगर आउँछ, त त त वाला। यतातिरको मगरहरू चाहिँ तोते बोली के तोते बोली आउँछ। अनि ल अब हामी हिँडेको उहीँ गएर देखाउँछौँ। हिजो रातिसम्म बसेँ नि आज साथीहरू, बिहान बिहानै उठ्नु परेछ। यता हेर्न सक्नुहुन्छ हाम्रो फुपू जान लाग्नुभयो, फुपू साथै हाम्रो बुनु पनि जान लागेछ। मैले भनेको थिएँ छुट्टी धेरै छैन, सो आज चाहिँ फर्किँदै वापस।
उसमा राख्नु सिटमा।
सबै आफ्नो आफ्नो गन्तव्यतिर लागिसके होइन। मेरो भाँडा माझ्ने पार्टनर पनि गयो। आजबाट एक्लै कति धेरै भाँडा माझ्नुपर्छ। यस्तै छ, के गर्नु, आफ्नो त कामै भाँडा माझ्ने हो। अनि भिडियो पनि लामो भयो होला। अनि अहिलेको भिडियो चाहिँ कस्तो लाग्यो please comment, like, share, subscribe गर्न चाहिँ नभुल्नु होला। अहिलेलाई चाहिँ म यति नै भिडियो इन्डिङ गर्छु। Thank you for watching, bye bye.